सफल हुनका लागि, सुख पाउनका लागि, शान्ति पाउनका लागि हामीले कति मुखे रुद्राक्ष धारण गर्ने। अब आउनुहोस्, शिव भगवानकै स्वयं आँसुबाट उत्पन्न भएको रुद्राक्ष, अब कतिले पसिनाबाट पनि भन्छन्, त्यो उत्पन्न भएको रुद्राक्ष कति मुखे लगायो भने चाहिँ हाम्रो जीवन परिवर्तन हुन्छ, हामीले कति मुखे लगाउनु पर्छ भन्ने विषयमा आज म हजुरहरूलाई 1 देखि 14 सम्म, एक मुखेदेखि 14 मुखेसम्मको सम्पूर्ण विवरणहरू भन्नेछु। जस्तै एक मुखे लगायो भने के हुन्छ, एक मुखमा चाहिँ के शक्ति हुन्छ भन्ने कुराहरू सम्पूर्ण भन्नेछु। तर 14 मुखभन्दा माथि 27 सम्म पनि प्रयोग गरेको हामीले भेटिन्छ, तर त्योभन्दा माथि चाहिँ अलिकति डुप्लिकेट हो कि भन्ने पनि मलाई शङ्का छ। जे होस् 1 देखि 14 सम्म चाहिँ मान्छे भेटिरहेको पनि पाइन्छ। अब आउनुहोस्, रुद्राक्ष चाहिँ कुन समयमा धारण गर्ने त नि? एकदमै उत्तम समय भनेको त हाम्रो शिवरात्रि हो। त्यसपछिको समय भनेको श्रावण हो, साउन महिना, र त्यसपछि भनेको शुक्ल पक्षको पहिलो सोमबारलाई चाहिँ शुभ मानिन्छ रुद्राक्ष धारण गर्नको लागि। अब रुद्राक्ष पनि यत्तिकै धारण गर्न मिल्दैन भनिन्छ, किनभने अब कसले धारण गर्ने कसले धारण नगर्ने, सँगै कुराहरू के के छन् भने जगाएर धारण गर्ने भन्ने हुन्छ। रुद्राक्षलाई मन्त्रण अभिमन्त्रण गरेर चाहिँ धारण गर्ने भन्ने हुन्छ। कसरी गर्ने त नि मन्त्रण, अब त्यसलाई कसरी मन्तर्ने भन्ने कुराहरू चाहिँ हजुरहरूलाई समग्र जानकारी दिनेछु। अब आउनुहोस्, एकमुखी रुद्राक्ष चाहिँ के को प्रतीक हो? वास्तवमा एकमुखी रुद्राक्ष लगायो भने के हुन्छ भन्ने विषयमा म हजुरलाई भन्न जाँदैछु। एकमुखी रुद्राक्ष त स्वयं शिव नै हो भनेर बुझ्दा पनि हुन्छ। जोसँग एकमुखी रुद्राक्ष हुन्छ उसले त असम्भव भन्ने कुराहरू केही पनि हुँदैन जस्तो लाग्छ, सबै सम्भव हुन्छ। प्राय एकमुखी रुद्राक्ष चाहिँ भेटिएको पाइँदैन, दुर्लभै पाइन्छ। र हजुरहरूलाई म एउटा कुरा के बुझाउन चाहेँ भने वास्तवमै सबैभन्दा विश्वभरिकै रुद्राक्षमा राम्रो चाहिँ नेपालको रुद्राक्षलाई लिइन्छ। प्रयोग नेपालमा भन्दा धेरै भारतमा गरिन्छ र विदेशहरूमा यसको व्यापार एकदमै हुन्छ भने वास्तवमै नेपालको रुद्राक्षलाई चाहिँ विश्वभरि नै एकदमै उत्कृष्ट रूपमा लिएको छ। अब हुन त एउटा हिमालयको नजिक भएर पनि होला र स्वयं अब नेपाल त देवभूमि पनि हो, अब त्यही भएर पनि नेपाल रुद्राक्षमा एकदमै धेरै शक्ति भएको पाइन्छ भनिएको छ। एकमुखी रुद्राक्ष त्यो त कमै मात्रामा पाइन्छ, अझै झन्डै झन्डै यसको व्यापार त 10-20 लाखमा हुन्छ यदि एकमुखी रुद्राक्षहरूसँग छ भने, यतिसम्म धेरैमा हुन्छ व्यापार हुन्छ भने। सँगै यो लगायो भने राजनीतिक रूपमा पनि हजुरलाई धेरै फाइदा हुन्छ, सफल त यत्तिकै बन्नुहुन्छ तपाईँ, अनि सिद्ध पनि हुन्छ। तपाईँले केही कामहरू गर्न लाग्नु भएको छ भने सिद्ध पनि हुन्छ। सँगै स्वयं शिव नै हो कि एकमुखी रुद्राक्ष, त्यसमा केही फरकै छैन। अर्को कुरा माता लक्ष्मीको पनि वास हजुरलाई यत्तिकै पनि हुनेछ एकमुखी रुद्राक्ष छ भने हजुरसँग। सँगै आत्मविश्वास हजुरको यति धेरै बढ्नेछ जसले गर्दा हजुर असफल भन्ने हुँदै हुँदैन। अब आउनुहोस् दुई मुखे रुद्राक्ष। दुई मुखे रुद्राक्ष बुझिसक्नुभयो होला। दुई भन्ने बित्तिकै शिव र शक्ति। अब जस्तै कतिपयको घर अवस्था त्यो हुन्छ नि, घरको पारिवारिक अवस्थामा चाहिँ बिग्रिएको छ भने हजुरहरूले दुई मुखे रुद्राक्ष लगाउनु होला। र यति मात्रै होइन, मन कन्ट्रोल छैन भने, अब भर्खरै यो गर्नुभएको छ, यसमा पनि राम्रो छैन भनेर फेरि भर्खर अर्को काम गर्न लाग्नु भएको छ भने दुई मुखे रुद्राक्ष चाहिँ हजुरको लागि हो। किनकि मन स्थिर छैन नि, त्यो अस्थिर मनलाई स्थिर बनाउनको लागि हजुरले दुई मुखे रुद्राक्ष धारण गर्नुपर्ने हुन्छ। र स्वयं गृहस्थी जीवन अलिकति खडबड भइरहेको छ भने दुई मुखे रुद्राक्ष हजुरको लागि हो। अब आउनुहोस् तीन मुखे रुद्राक्ष। तीन भन्ने बित्तिकै हजुरले बुझ्नुपर्छ के भन्दाखेरि ब्रह्मा, विष्णु र महेश्वर। अब ब्रह्मा, विष्णु, महेश्वरको वास्तवमा नै तिनटाको एउटा यस्तो शक्ति हो तीन मुखे रुद्राक्ष। अब यसको प्रयोग गर्नाले वास्तवमै के हुन्छ भने नराम्रा विचारहरू त हाम्रो यसै हटेर जान्छ, सँगै सफलता चाहिँ एकदमै छिटो मिलाउँछ तीन मुखे रुद्राक्षले भन्ने गरिन्छ। तीन मुखे रुद्राक्ष त स्वयं ब्रह्मा, विष्णु, महेश्वरको एउटा शक्तिको पुञ्ज हो भनेर। अब आउँ हामी चार मुखे रुद्राक्ष। एकदमै विद्यार्थीका लागि उपयोगी भनेको चार मुखे रुद्राक्ष। अझै विद्यार्थी मात्रै नभएर सम्पूर्ण गृहस्थीहरूको लागि र सम्पूर्ण मानवहरूको लागि धर्म, अर्थ, काम, मोक्ष, यी चार कुराहरूको लागि चार मुखे रुद्राक्ष अत्यन्तै राम्रो हो। र सँगै अब धेरै बिरामी परिरहने, सँगै यदि हजुरहरूलाई चाहिँ नयाँ कामको केही सोच गर्न मन लागिरहेको छ भने, यदि हुन्छ नि केही नयाँ गरम गरम जस्तो भइरहेको छ भने चारमुखी रुद्राक्ष धारण गर्नुभयो भने हजुरलाई छिटै सफल बनाउने सम्भावना देखिन्छ। अब आउनुहोस् पाँचमुखी रुद्राक्ष। पाँचमुखी रुद्राक्ष त स्वयं कालाग्नि रुद्र स्वरूपकै हामीले एउटा प्रतीकको रूपमा लिइन्छ र म हजुरहरूलाई अझै सधैँ धेरै भन्छु, अरू मुखे रुद्राक्षहरू चाहिँ मैले त्यति धेरै अब प्रयोग पनि गरेको छैन र प्रयोग गरेर पनि त्यसको आफूलाई चाहिँ कतिको प्रभाव पर्यो भन्ने कुराहरू चाहिँ मलाई त्यति धेरै थाहा छैन, अब आफ्नो अनुभव चाहिँ छैन। तर पाँचमुखी रुद्राक्षमा चाहिँ एकदमै शक्ति हुन्छ। एकजनालाई मैले त्यो पाँचमुखी रुद्राक्ष लगिदिएको थिएँ र त्यो बिस्तारै कालो हुँदै गयो। उहाँले भन्नुभयो गुरु यो रुद्राक्ष त कालो हुँदै गयो, डुप्लिकेट पो रहेछ कि भनेर। तर वास्तवमा त्यसलाई बुझ्दै जाँदाखेरि जति रुद्राक्ष ओरिजिनल हुन्छ त्यति नै उसले चाहिँ नेगेटिभ पावरहरू खिचेको हुन्छ र त्यो कालो हुँदै जान्छ। अनि त्यसपछि के हुन्छ, कालो हुँदै गइसकेपछि हजुरलाई चाहिँ प्रत्यक्ष रूपमा फाइदा पुर्याएको हजुरले अनुभव पाउन सक्नुहुन्छ। नेगेटिभ पावरहरू चाहिँ रुद्राक्षले थिच्छ क्या, तानिसकेपछि के हुन्छ, त्यो रुद्राक्ष कालो हुन्छ र हजुरलाई चाहिँ पोजिटिभ बनाइरहन्छ। पाँचमुखी रुद्राक्ष चाहिँ सुख शान्ति एकदमै अब हुन्छ नि, जसले पनि धारण गर्दा हुन्छ। अब यसमा त अझै हेरिएको छ पृथ्वी जल तेज वायु आकाश जसको असन्तुलित छ, जो अलि धेरै बिरामी भइरहन्छ तिनीहरूले लगाउँदा पनि हुन्छ र शान्ति पनि हुन्छ। यसले सँगै विद्या पनि प्राप्त हुन्छ पाँचमुखी रुद्राक्षले। यो चाहिँ एकदमै प्रशस्त मात्रा पाइन्छ, हजुरले पनि धारण गर्न म अनुरोध गरेँ। अब आउँ हामीले छमुखी रुद्राक्षमा। छमुखी रुद्राक्ष स्वयं कार्तिकेयको नै प्रतीक भनिन्छ, जो चाहिँ अब बोल्ने कलामा हुन्छ नि, बोल्ने कलामा अगाडि बढ्न चाहनुहुन्छ, पाँचमुखी रुद्राक्ष हजुरको लागि धारण गर्न उचित हुन्छ। सँगै अब सफलता पाउनको लागि र आँखा सम्बन्धी केही बिरामी हुनुहुन्छ भने पनि पाँचमुखी रुद्राक्ष हजुरहरूले लगाउनु भयो भने अत्यन्तै हजुरको लागि फाइदाजनक हुन्छ। अब सातमुखी रुद्राक्ष चाहिँ के हुन्छ भने ठ्याक्कै भन्नुपर्दा नबनेको कामलाई चाहिँ बनाउने भन्ने कुराहरू हुन्छ। यदि हजुरले सातमुखी रुद्राक्ष लाउनु भएको छ भने रोकिएका कामहरू सब छिटै बन्ने, अब सजिलरी बन्ने भन्ने पनि बुझिन्छ। सँगै शनि अब जस्तो हुन्छ नि, जस्तो शनिको केही सङ्कटहरू छ भने पनि सातमुखी रुद्राक्ष लगाएका हामीले भेट्न सकिन्छ। अब आठमुखी रुद्राक्ष, आठमुखी रुद्राक्ष त स्वयं गणेश भगवानकै प्रतीकको रूपमा हामीले बुझ्न सकिन्छ र समस्याहरू थुप्रै आएका छन् भने अहिले हजुरलाई म भन्छु आठमुखी रुद्राक्ष चाहिँ हजुरले लगाइहाल्नु होला। आठमुखी रुद्राक्षले हजुरलाई धेरै नै फाइदा गर्नेछ। सँगै आयु बढाउने र सही निर्णय लिने, क्या अब एउटा निर्णय लिनुहुन्छ त्यो असफल हुन्छ, अब के गर्ने के गर्ने दोधार परिन्छ। त्यही भएर आठमुखी रुद्राक्ष चाहिँ हजुरको लागि अत्यन्तै उचित हुन्छ यदि निर्णय लिन सक्नुभएको छैन र जीवनमा धेरै समस्याहरू आइरहेको छ भने। अब नौमुखी रुद्राक्ष, अब नौमुखी रुद्राक्ष चाहिँ ठ्याक्कै भन्नुपर्दा नवदुर्गाको प्रतीकको रूपमा लिएको छ। अब यत्तिकै बुझ्नु होला, ब्रह्मा विष्णु महेश्वरबाट सृजित भएर त्यो बनेको शक्ति, जुन शक्तिलाई हजुरले धारण गर्नुभयो भने हजुरमा त यति धेरै प्रगति र यति धेरै सफलता मिल्छ भने त त्यो त हजुरले आफैले नै बुझ्नु भएको छ होला। सँगै कुरा के हो भने हजुरलाई साहसी बनाउँछ नौमुखी रुद्राक्षले। सँगै यदि अब हुन्छ नि यो प्रेम सम्बन्धहरू ब्रेकअप भइरहेको छ, टाउको दुख्ने अब सम्भावना छ, हजुरलाई भइरहेको छ, गाह्रो भइरहेको छ भने नौमुखी रुद्राक्ष लगाउनु भयो भने हजुरलाई अगाडि बढ्न सजिलो हुनेछ। सँगै दसमुखी रुद्राक्ष, दसमुखी रुद्राक्ष चाहिँ ठ्याक्कै विष्णु भगवानको 10 अवतारको एउटा प्रतीकको रूपमा लिएको छ। अनि यदि हजुरको घरमा वास्तुदोष छ भने अथवा केही हुन्छ नि मानसिक समस्या छ भने, हजुरलाई मेन्टली रूपमा समस्या छ भने, निद्रा नलाग्ने समस्याहरू पनि छ भने, अथवा हुन्छ नि विवाह नभएको छ भने पनि दसमुखी रुद्राक्षले हजुरको छिटै नै काम बनाउने सम्भावना देखिन्छ र दसमुखी रुद्राक्ष हजुरको लागि उचित हुन्छ। अब 11 मुखे रुद्राक्ष, 11 मुखे रुद्राक्ष स्वयं हजुरलाई ठ्याक्कै रुद्र भगवानकै एउटा प्रतीकको रूपमा लिएको छ र जस्तै हजुरलाई कसैले तन्त्र गरेको छ, हजुरलाई कसैले मन्त्रद्वारा केही गरेको छ भने यो 11 मुखी रुद्राक्षले हजुरलाई चाहिँ त्यो समस्याबाट अगाडि बढाउन सहयोग गर्नेछ। सँगै स्कन्द पुराण अनुसार त ठ्याक्कै रुद्रकै स्वरूप पनि भनिएको छ र जे होस् 11 मुखी रुद्राक्षले चाहिँ हजुरको जीवनमा यसरी अगाडि बढाउँछ कि आध्यात्मिक रूपमा सँगै त्यो भौतिक रूपमा दुवै रूपमा हजुरलाई अगाडि बढाउन सफल गराउँछ। सँगै अब हामी बुझौँ 12 मुखी रुद्राक्ष। 12 मुखी रुद्राक्ष स्वयं सूर्यनारायणको प्रतीक, सूर्य भगवानकै प्रतीकको रूपमा लिएको छ। अब जस्तै व्यवसायहरूमा पनि होला छिटै सफल बनाउनेछ र इन्द्रियलाई निग्रह गर्न पनि हजुरलाई धेरै सजिलो हुनेछ। र सँगै अब के हुन्छ भने सूर्य भगवान सबै ग्रहहरूको राजा भएको कारणले गर्दा हजुरलाई अरू ग्रहहरूले पनि समस्या पारेको छ भने हजुरलाई छिटै सफलता मिलाउनेछ यदि हजुरले 12 मुखी रुद्राक्ष धारण गर्नुभयो भने। अब आउँ हामीले 13 मुखी रुद्राक्ष।
अब इन्द्रदेवको नै प्रतीकको रूपमा लिएको छ 13 मुखे रुद्राक्षलाई। सँगै अतिरिक्त क्रियाकलापमा चाहिँ हजुरलाई अत्यन्तै सफल रूपमा 13 मुखे रुद्राक्षले लैजानेछ र घरायसी जीवनमा अलिक खटपट खटपट केही भइरहेको छ भने त्यसलाई पनि अलिकति सहज बनाउन सकिन्छ एकमुखी रुद्राक्ष लगाइयो भने, 13 मुखे रुद्राक्ष लगाइयो भने। अब हामीले बुझौँ 14 मुखे रुद्राक्ष। अब 14 मुखे रुद्राक्ष तेस्रो नेत्रकै रूपमा लिएको छ, शिवजीको तेस्रो नेत्रकै रूपमा 14 मुखे रुद्राक्षलाई लिएको छ। सबैभन्दा महत्त्वपूर्ण छ, मोक्ष प्राप्तिको लागि पनि 13 मुखे रुद्राक्ष लगाउने गरिन्छ। हुन त मोक्ष भन्ने कुरा रुद्राक्ष लगाउँदैमा हुने होइन, तर पनि यसले हजुरलाई के गर्छ, अलिकति अगाडि बढ्न सफल गराउँछ। केही कामहरू रोकिएको छ भने अब सबै समस्याहरूको समाधानका लागि 14 मुखे रुद्राक्ष अत्यन्तै उचित हुन्छ हजुरहरूको लागि। अब आउनुहोस् ती 14 मुखेभन्दा माथिका रुद्राक्षहरूले के के फल दिन्छ भन्ने कुरामा चाहिँ थुप्रै थुप्रै प्रतीकहरूको रूपमा 14 मुखेभन्दा अगाडि माथिकोलाई लिएको छ। तर 17 मुखेसम्म चाहिँ कहीँ कहीँ भेटिएको भन्ने सुनिन्छ, त्योभन्दा माथिको चाहिँ बनावटी हो कि भन्ने जस्तो पनि मलाई लाग्छ है। तर हजुरहरूलाई म समाधान गर्न के चाहेँ भने 5 मुखे रुद्राक्ष चाहिँ हजुरलाई सहजै रूपमा मिल्छ र 4 मुखे पनि मिल्छ। सँगै योभन्दा अतिरिक्त गौरी शङ्करहरू पनि छ, गणेश रुद्राक्षहरू पनि भेटिन्छ, तीहरू पनि हामीले सहजै रूपमा पाउन, सहजभन्दा पनि जे होस् बजारमा पाउन सकिन्छ। तर एकमुखे रुद्राक्षदेखि लिएर 2-3 मुखे रुद्राक्षहरू पनि अलिकति दुर्लभै छ। सँगै यतापट्टि आइसकेपछि 9, 10, 11, 12हरू पनि अलिकति भेट्न दुर्लभै मानिन्छ। तर 5 मुखे, 4 मुखे, 7 मुखे, 8 मुखेहरू पनि भेटिरहेको हुन्छ। जे होस् यी रुद्राक्षहरू चाहिँ हजुरलाई प्रशस्त रूपमा पाइन्छ। यदि हजुरहरूलाई पनि रुद्राक्ष लगाउनु मन छ भने मलाई सम्पर्क गर्नुहोला, म हजुरलाई अभिमन्त्रण गरेर नै दिनेछु। त्यसको धेरै त्यस्तो केही लाग्दैन, नर्मल्ली यत्तिकै हजुरले सहयोग स्वरूप दिन सक्नुहुन्छ। अब आउनुहोस् हामीले रुद्राक्ष चिन्ने कसरी भन्ने विषयमा पनि म हजुरलाई सामान्य रूपमा बुझाउन चाहेँ। अब रुद्राक्ष चाहिँ वास्तवमा मान्छेहरू धेरै फटाइ गरेर त्यसको व्यापार गरिरहेका छन्। अब रुद्राक्षलाई चिन्नको लागि एक त हो वास्तवमै त्यो यस्तो सिक्काको माथि राखेर घुमाएर के गर्ने भन्छन्, त्यो पनि त्यति साह्रो होइन। कतिपय डुप्लिकेट रुद्राक्षहरू पनि घुमेको हुन्छ, कतिपय ओरिजिनल पनि नघुमेको हुन्छ, त्यसमा पनि विश्वास नगर्नु होला। र अर्को म चिन्नको लागि एउटा उपाय भन्छु, एउटा मात्रै के छ भने ठ्याक्कै रुद्राक्ष चिन्नको लागि त्यो पानीमा भिजाइदिएर राखियो भने 3-4 दिनमा यदि ओरिजिनल रुद्राक्षले चाहिँ रङ छोड्दैन र डुप्लिकेटले रङ छोड्छ र त्यो कोही उत्रिने डुब्ने पनि भन्छन्, त्यो पनि पक्का हुँदैन, त्यो नभएको पनि भेटिन्छ। सँगै अब अर्को कुरा हामीले के बुझ्नुपर्छ भने ल्याब टेस्ट गरेर पनि हामीले बुझ्न सकिन्छ। जस्तै कि जतिवटा मुख छन् त्यतिवटा बीज हुन्छन् त्यो भित्रपट्टि, एक्सरे मेसिनमा गएर हामीले हेऱ्यो भने त्यसरी पनि हामीले रुद्राक्षलाई चाहिँ प्रामाणिक गर्न सकिन्छ, ओरिजिनल हो कि डुप्लिकेट हो भनेर। अब वास्तवमै धेरै मान्छेहरूले त डुप्लिकेटको व्यापार खुबै गर्छन्, तर हजुरलाई म सतर्क गराउन चाहेँ, यदि हजुरहरूलाई पनि रुद्राक्ष लगाउनु मन छ, जीवनमा धेरै समस्या छ भने एकचोटि सम्पर्क गर्न मलाई अनुरोध गरेँ। सँगै आजको भिडियो कस्तो लाग्यो, रुद्राक्षको विषयमा हजुरलाई अझै बुझ्न मन छ भने अथवा मैले भनिरहेको कुराहरू के गलत छ भने हजुरले कमेन्ट गर्नुहोला। सँगै धेरैभन्दा धेरै समक्ष यो रुद्राक्षको जानकारी पुर्याउनको लागि भिडियो सेयर गर्न पनि म अनुरोध गरेँ। ओम नमः शिवाय।